यो नागरिकहरूमाथि निकै ठुलो ज्यादती भयो, शोषण भयो। धूर्त व्यापारीको जस्तो चाहिँ यस्तो प्रतिष्ठित एयरलाइन्सहरूले काम गर्न थाले, प्रतिष्ठित एयरलाइन्सका प्रतिनिधिहरू धूर्त व्यापारी जस्ता भए भन्ने ढङ्गले मलाई उहाँहरूले म्यान्डेट दिनुभएकै हो। त्यसपछि हाम्रो मन्त्रालयको प्रतिनिधि, श्रम मन्त्रालयको प्रतिनिधि र परराष्ट्र मन्त्रालयको प्रतिनिधिसँग क्यानको अफिसमा यहाँहरू बस्नुभयो। यहाँहरूले 5 बुँदे चाहिँ गर्नुभयो। त्यो 5 बुँदे त यहाँहरूले झारो टार्न गरेको काम रहेछ। हामीलाई अहिले त्यस्तो अनुभूति भएको छ। हामीलाई त्यो घाँस हाल्ने जस्तो काम गर्नुभएको रहेछ, राज्यलाई घाँस हाले जस्तो, नागरिकलाई घाँस हाले जस्तो, राज्यका प्रति नागरिकका प्रति सम्पूर्ण हिसाबले दायित्वबाट च्युत भएर चाहिँ गर्नुभएको त्यो झारो टारेको काम रहेछ। पछिल्ला दिनमा कुनै पनि प्रकारको सुधार देखिएन। त्यो सुधार नदेखिएपछि हामी आज यहाँहरूलाई बोलाउन बाध्य भएका हौँ। म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकपटक बस्नुहोस्, आफूहरू पनि बस्नुहोस्, समीक्षा गर्नुहोस्। आज जसरी गैर जिम्मेदार ढङ्गले यहाँ प्रस्तुत हुनुभएको छ, आउनुभएकाहरूलाई कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छ। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन, एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि? व्यापार नाफा त लिनुपर्छ, व्यापार व्यवसाय त चल्नुपर्छ, निजी क्षेत्र बलियो हुनुपर्छ, व्यापार व्यवसाय चल्नुपर्छ। निजी क्षेत्र बलियो भएपछि मात्रै देशले चाहिँ समृद्धि प्राप्त गर्छ भन्ने त्यो बुझाइ हामीलाई राम्रोसँग सैद्धान्तिक हिसाबले नै त्यो बुझाइमा म क्लियर छु। निजी क्षेत्रलाई कसरी हुन्छ प्रोत्साहन गर्नुपर्छ भन्नेमा त्यसमा पनि क्लियर छु। तर निजी क्षेत्रलाई पनि एउटा मिनिमम नर्म्स, जसलाई हामी विजडम भन्ने गर्छौँ, विजडमको प्रयोग गर्ने कुरामा कहीँनिर च्युत हुनुभएको छ कि, चुक्नु भएको छ कि, अथवा तपाईँहरूमाथि नै कसैले चाहिँ चलखेल गरिरहेको छ कि, कालाबजारीको शिकार तपाईँहरू सबै स्वयं एयरलाइन्सहरू पनि हुनुभएको छ कि, त्यो कुराको पनि समीक्षा गर्नुहोस्। 24 घन्टाभित्र भोलि हामीले तपाईँहरूले बेचेका टिकटहरूको मूल्य म्याक्सिमम कतिमा बेच्नुभयो, मिनिमम कतिमा बेच्नुभयो, कुन सेक्टरमा कति बेच्नुभयो भन्ने कुराको हामीलाई भोलि बेलुका 4 बजेसम्म फेहरिस्त चाहिन्छ। त्योभन्दा पहिले अगाडि तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले गर्नुपर्ने नागरिकका प्रतिको दायित्व, राज्यका प्रतिको दायित्व, यही देशमा हामीले चाहिँ एयरलाइन्सहरू सञ्चालन गरेका छौँ, यहीँबाटै व्यवसाय गरेका छौँ। हामीसँग चाहिँ हाम्रा ध्वजावाहक छैनन्। ध्वजावाहक नभएकै कारणले खर्बौँ रुपियाँ, अर्बौँ होइन खर्बौँ रुपियाँ चाहिँ हामीले तपाईँहरू मार्फत विदेशमा चाहिँ हाम्रो पैसा चाहिँ बाहिर विदेशले सञ्चालन गरेका एयरलाइन्समा त्यो पैसा गएको छ। त्यो व्यापारको निर्मम सिद्धान्त होला, तर हामीले पनि हेरेका छौँ, सूक्ष्मतापूर्वक हेरेका छौँ र हामी पनि गम्भीरतापूर्वक बस्छौँ। मन्त्रालय बस्छ, आवश्यक पऱ्यो भने अरू मन्त्रालय अन्तर्सम्बन्धित मन्त्रालयसँग पनि हामी छलफल गर्छौँ र हामी पनि भोलि 4 बजेसम्ममा एउटा निष्कर्षमा पुग्छौँ। यहाँहरूले टिकटको फेहरिस्त, सम्पूर्ण फेहरिस्तसहित एउटा निष्कर्षमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्नु पर्थ्यो, के गर्न सक्नुहुन्छ। हामीलाई त के लाग्यो भने हामी यति ठुलो पीडा बोकेर हिँडिरहेका छौँ नागरिकहरूको, तपाईँहरूले त्यो विषयमा चिन्तै नगरेको जस्तो देखियो। क्यानमा भएको बैठक चाहिँ त्यो तपाईँहरूका लागि चाहिँ एउटा त्यो हास्य व्यङ्ग्य जस्तो उपहास बैठक मात्रै बस्नु भएको हो कि जस्तो देखियो। किनभने त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न, त्यो बारेमा कुनै नोटिसै छैन, तपाईँहरूसँग सूचनै छैन, क्लियरै हुनुहुन्न भनेपछि त्यो बैठक चाहिँ केवल उपहासको जस्तो ठान्नुभयो यहाँहरूले। त्यसैले भोलि 4 बजेसम्म हामी पनि बस्छौँ, हामीले निष्कर्ष निकाल्छौँ।